2083 साल साउन महिनाको 1 गतेबाट देवगुरु बृहस्पति अस्त हुँदाखेरि कर्कट राशिका लागि के कस्तो रहेको छ समग्रमा म सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। सम्पूर्णले भिडियोलाई सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरेर अगाडि बढिदिनु होला। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजापाठ ग्रह स्वस्ति शान्ति भागवत आदि कथाको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा प्रत्यक्ष तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ भने 2083 साल साउन 1 गतेकै दिनबाट देवगुरु बृहस्पति कर्कट राशिमै अस्त हुनेछन्। यसले तपाईँको एक महिनासम्म देवगुरु बृहस्पति अस्त हुँदा विशेष गरेर तपाईँले गर्नुपर्ने कामहरू, गर्न नहुने कामहरू, देश विदेशमा, शिक्षा स्वास्थ्यमा, व्यापारका क्षेत्रहरूमा, विभिन्न क्षेत्रमा के कस्तो प्रभाव रहन्छ समग्रमा म सम्पूर्ण जानकारीहरू हजुरहरूको माझमा लिएर उपस्थित भइसकेको छु। सबैजनाले सेयर, लाइक, कमेन्ट गर्नुहोला। कर्कट राशिका व्यक्तिहरूका लागि अलिकति खर्चमा नियन्त्रण गर्नुपर्नेछ। लग्नमा देवगुरु बृहस्पतिको गोचर हुनेछ। यसले कामले इच्छित परिणामहरू प्राप्त गर्नमा केही समय, केही ढिलो हुन सक्ने सम्भावना, कुनै पनि कागजी कार्यहरू लगानी गर्नु अगाडि त्यसको राम्रो तरिकाले उचित परिश्रम गर्नु नै आवश्यकता देखिएको छ। केही प्रकारको बाधाहरू, समस्याहरू नआउलान् भन्न सकिँदैन। त्यसका कारणले गर्दाखेरि कर्कट राशिका व्यक्तिहरूले यति बेलाको समयमा तपाईँको देवगुरु बृहस्पति अस्त हुँदै गर्दाखेरि तपाईँले चाहिँ यो समग्रमा देवगुरु बृहस्पतिको फल तपाईँले चाहिँ विशेष गरेर अध्ययन गर्नुपर्ने स्थिति आउन सक्छ। किन भन्दाखेरि कुनै पनि ठाउँमा लगानी गर्दा धेरै ठाउँमा बुझ्नुपर्ने स्थिति छ, किनकि लग्नमा देवगुरु बृहस्पति भएको गोचरले गर्दाखेरि तपाईँको आत्मविश्वास र निर्णय क्षमता चाहिँ बलियो रहनेछ। गुरु अस्त भएकै केही शुभ कार्यमा, तपाईँको धार्मिक कार्यहरूमा तपाईँको ढिलो हुन सक्छ, कामहरू रोकिन सक्छन्, बन्न लागेको कामहरू रोकिन सक्ने सम्भावनाको योगहरू र करियरमा, व्यक्तिगत जीवनमा, विकासमा नकारात्मक प्रभावहरू विशेष गरेर बन्न सक्ने स्थिति देखिन्छ। त्यसले सम्मान, प्रतिष्ठा, सामाजिक प्रभावहरूको योगहरू भने देखिरहेको छ। यसै गरी तपाईँको यो बेलामा जति पनि श्रद्धालुजनहरू हुनुहुन्छ, भावमा चाहिँ तपाईँको लग्नमा रहँदाखेरि भाव अनुसारको उच्च राशिमा रहेर बलियो योगहरू र आत्मविश्वास र प्रतिनिधि क्षमताको व्यक्तिमा आकर्षण बढेर जान सक्ने योगहरू छन्। नवौँ र दशौँ भावमा शुभ प्रभावले भाग्य कर्मको सहयोगहरू प्राप्ति हुनेछ भने सोच सकारात्मक हुनेछ भने नयाँ योजनाहरू सफल हुनेछन् र केही सम्भावनाहरू बढ्नेछन्। अब यसैको दशा, अन्तर्दशा, महादशा चलिरहेको छ, अन्य तपाईँका ग्रहमा शुभ दशाहरू चलिरहेका छन् भने यो दशामा तपाईँको चलिरहेको छ भने पद प्रतिष्ठा, आर्थिक लाभहरू, उन्नतिहरू, करियरमा उन्नतिहरू हुने छन् भने अशुभ दशामा छ भने गुरुले पनि तपाईँलाई अझै ठुलो हानि, नोक्सानहरू गराउन सक्ने, तर निर्णयमा धैर्य र आवश्यकताको योगहरू देखिन्छ। अब देवगुरु बृहस्पतिको दृष्टि पञ्चम भावमा, सप्तम भावमा अनि नवम भावमा रहेका कारणले गर्दाखेरि यसले चाहिँ विशेष गरेर पञ्चम भावमा शिक्षा, सन्तान, बुद्धि र यसै गरी सप्तम भावमा विवाह, साझेदारी भावमा नवम भाव भाग्य धर्मलाई शुभ बनाउने छन् र विद्यार्थीहरूले विवाहित र धार्मिक कार्यमा रुचि भएका व्यक्तिलाई विशेष लाभहरूको प्राप्ति हुनेछ। भाव तथा लग्नेशमा चन्द्रमालाई गुरुको सहयोग मिलेका कारणले आत्मबल, भाग्येश र कर्मेशसँगको सम्बन्धमा करियरमा नयाँ अवसरहरू यस कर्कट राशिका व्यक्तिहरूलाई आउनेछन्। विदेशमा बसेर उच्च शिक्षा आर्जन गर्नुहुनेहरूका लागि काममा अत्यन्त प्रगति हुनेछ भने यसै गरी नोकरीका क्षेत्रमा तपाईँलाई कई प्रकारको जिम्मेवारीहरू प्राप्ति हुने, सम्मान प्राप्ति हुने, वरिष्ठ अधिकारीको साथ सहयोगहरू र केही सरकारी र प्रशासनिक क्षेत्रहरूमा तपाईँको सफलता मिल्न सक्ने योगहरू विशेष गरेर देखिएका छन्। अब व्यापार गर्दै हुनुहुन्छ भने नयाँ नयाँ ग्राहकहरूसँगको सम्बन्धमा नयाँ व्यापारमा तपाईँलाई केही प्राप्ति, केही सहयोगहरू कर्कट राशिका व्यक्तिहरूलाई हुनेछन् भने विदेशसँग सम्बन्धित व्यापारहरू लाभदायक हुनेछन् भने ठुलो लगानी गर्नु, अनुभवी व्यक्तिको सल्लाह सुझाव लिएर मात्र अगाडि बढ्नु तपाईँको राम्रो हुनेछ। प्रेम जीवनसँग सम्बन्धित विश्वास, आत्मीयता बढेर जानेछ। विवाहको कुराहरू अगाडि बढ्नेछन्। देवगुरु बृहस्पति अस्त हुँदा तपाईँको कुनै पनि धार्मिक कार्य भने अगाडि बढ्ने छैनन् र वैवाहिक जीवनसाथीसँगको सम्बन्धमा केही राम्रो रहनेछ। साना मतभेदहरू, वाद विवादहरू समाधान हुनेछन् भने नयाँ विवाह र सगाई गुरु उदाएपछि मात्र तपाईँलाई शुभ हुनेछ। पारिवारिक जीवनमा समग्रमा हेर्ने हो भने परिवारमा सम्मान र सन्तानमा शुभ समाचारको प्राप्ति र धार्मिक कार्यहरूको वातावरण सिर्जना हुनेछ। यदि तपाईँ कर्कट राशिको व्यक्ति हुनुहुन्छ भने देश विदेशका कम्पनी, मल्टिनेसनल कम्पनी काममा सफलताको योगहरू, कामका लागि गरिएको यात्रा लाभदायक नै बन्ने योगहरू देखिएका छन्। सन्तान, शिक्षा, करियर उपलब्धि, खुसी प्राप्त हुनेछ भने सन्तान प्राप्तिको प्रयास गरिरहनुभएकाहरूका लागि धैर्य राख्नु राम्रो हुनेछ। सफलताको पछाडि तपाईँका रोकिएका केही कामहरू अगाडि बढ्न सक्ने सम्भावनाका योगहरू र नयाँ अवसरहरूको प्राप्ति हुन सक्ने योगहरू र समाजमा केही प्रतिष्ठा बढ्न सक्ने योगहरू तपाईँको जीवनमा देखिएको छ। स्वास्थ्य तपाईँको सामान्यतः रहनेछ। खानपिन विशेष गरेर पाचन क्रियासँग सम्बन्धित योगा, ध्यान, मेडिटेसन दैनिक रूपमा तपाईँले गर्नुपर्ने स्थिति देखिएका छन् भने अब अर्को कुरामा चाहिँ तपाईँले के गर्ने त भन्दा भगवान विष्णु देवगुरु बृहस्पतिको पूजा आराधना, ओम परम बृहस्पति नमः, दैनिक रूपमा मन्त्र जप, गुरुबारको दिनमा पहेँलो वस्त्र, बेसार, चना दाल, केरा दान गर्नु अत्यन्त शुभ हुनेछ भने यसै गरी गुरु, शिक्षक, बुबा सम्मान व्यक्तिको सम्मान गरी आशीर्वाद प्राप्त गर्नु तपाईँको लागि राम्रो हुनेछ। अध्ययनमा, धार्मिक कार्यहरूमा तपाईँको लागि विशेष गरेर समय दिनुभयो भने राम्रो हुन्छ। र अब के नगर्ने भन्दाखेरि यो तपाईँको यही असार साउन 1 गतेबाट नै देवगुरु बृहस्पति अस्त हुनेछन्, जसलाई यहाँ 2083 सालको साउन महिनामा विवाह, गृह प्रवेश, मुण्डन, उपनयन, प्राण प्रतिष्ठा, नयाँ घर, व्यापार व्यवसायको शुभ प्रारम्भ, नयाँ कुनै पनि नगर्नुहोला, हतारमा लगानी पनि नगर्नुहोला, अहङ्कार क्रोधबाट बच्नुपर्छ, अनावश्यक वाद विवाद खर्चबाट जोगिनुपर्ने स्थिति छ भनेदेखि कुनै पनि यो बेलामा चाहिँ निर्णय भावनामा बगेर कुनै पनि तपाईँले त्यो कुराहरूलाई चाहिँ अगाडि नबढाउनु होला। अब केही ज्योतिष उपायहरूमा तपाईँले जस्तै पहेँलो फुलहरू भगवान विष्णुलाई चढाउने, भगवान विष्णुको पूजा आराधना गर्ने, केरा बेसार दान, पहेँलो मिठाई दान गर्ने, विष्णु सहस्र नामको पाठ, गाईलाई चना आदि दालहरू खुवाउनु गुण लाभदायक हुनेछ भने कर्कट राशिका व्यक्तिहरूका लागि यो समय चाहिँ अलिकति नेगेटिभ रहन सक्छ। किन भन्दाखेरि गुरु तपाईँको लागि लग्नमा रहेका छन्। एकदमै व्यक्तिगत जीवन क्षेत्रहरूमा भइरहेको जुन समस्या छ त्यसलाई चाहिँ समाधान गर्न योग, ध्यान र आत्मविश्वास र निर्णय क्षमताले सही दिशालाई अगाडि बढाउने कार्यहरू गरेर स्पष्ट रूपमा आफ्नो कर्तव्य निभाएर अगाडि बढ्दाखेरि तपाईँका पछाडिका कामहरू पनि बनेर जान सक्ने र तपाईँलाई सिद्धि प्राप्तिको योग बन्नेछ। र यसै गरी कुनै पनि करियरको क्षेत्रमा छनौट गर्नु पर्दाखेरि एकदमै रिसर्च गरेर, अध्ययन गरेर, त्यसलाई बुझेर मात्रै कुनै व्यक्ति, विज्ञ व्यक्तिहरूको सल्लाह सुझाव लिएर गाइड गरेर मात्रै अगाडि बढ्नुहोला। पैसासँग सम्बन्धितको कुरालाई, मूल्यहरूलाई राम्रोसँग बुझेर मात्रै गर्नुहोला। वित्तीय क्षेत्रमा समस्याहरू आउन सक्छन्। भावनात्मक रूपमा यसलाई गहिराईमा एकदमै बुझ्नुपर्ने स्थिति देखिन्छ। कुनै पनि आफ्नो सम्बन्धको कुरालाई परिवार जीवनमा चाहिँ तपाईँको आफैले कुनै पनि कुराहरूलाई चाहिँ तयार नगर्नुहोला, सम्बन्ध बिग्रिन सक्छ। र अलिकति तपाईँलाई मोटो तौलहरू बढ्ने, पाचन क्रिया अनि सुनिने, फुल्ने, निद्रा, भावनात्मक रूपमा अलिकति तनाव, मन चञ्चल स्थितिहरू, नसाको समस्याहरू आउन सक्ने देखिन्छ। त्यसका कारणले भरममा नपर्नुहोला, कमी कमजोरीलाई सुधार गर्नेतिर लाग्नुहोला, राम्रो हुन्छ। र बिहिबारको दिनमा पहेँलो हल्का क्रिम रङको लुगाहरू लगाउनु उचित हुनेछ। र खाँचो परेकालाई केरा, भिजेको केरालाई चाहिँ चना दाल खुवाउनुहोला। आफ्नो बुबा, शिक्षक, गुरुको आशीर्वाद लिएर ओम ब्रह्म बृहस्पति नमः मन्त्रको जप गर्नुहोला र यसले चाहिँ तपाईँको शुभ फलको प्राप्ति, भाग्यको साथहरू प्राप्ति हुनेछ। र यसै गरी जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, सिंह राशिका व्यक्तिहरू, यो जुन कर्कट राशिको व्यक्ति हुनुहुन्छ, यति बेलाको चाहिँ तपाईँको आफ्नो खर्चलाई नियन्त्रण गरेर उचित परिणामहरू प्राप्त गर्न केही समय लाग्ने भएका कारणले कागजिक रूप कार्य रूपमा अगाडि राम्रो परिश्रम, उचित फलको प्राप्ति हुन सक्ने यो गुरु रहेका छन्। यो गुरुहरू अस्त हुँदै गर्दाखेरि जति पनि यस राशिका व्यक्तिहरू हुनुहुन्छ, विभिन्न क्षेत्रमा समस्या बाधाहरू भने एकपछि अर्को आउन सक्छ। राधे राधे, जय शम्भु, हर हर महादेव। भिडियोलाई सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरेर अगाडि बढ्नुहोला। म अर्को राशि लिएर आउनेछु।